अर्थमेटिकल रिजनिङको क्वेसन्सहरू सल्भ गर्दै थियौँ क्यारे हामी अस्ति लास्ट टाइम पनि। आज पनि हामी यही अर्थमेटिकल रिजनिङलाई प्रायोरिटी दिन्छौँ। ल, यो क्वेसनबाट लाग्नुहोस्। ल, प्रश्न पढ्नुहोस् त, क्लियर देख्नु भएको छ नि? At a dinner party, every two guests use the bowl of rice between them, every three guests use the bowl of the dal between them, and every four use a bowl of meat between them. There were altogether 65 dishes. How many guests were present at the party? भनेर भनेको छ। अब यहाँ कुरा के छ? कुरा तिनवटा छ होइन? एउटा रहेछ भात बहादुर भनेको party, two guests use the bowl of rice, yes rice होइन, ल राइस। अर्को रहेछ दाल खाने मान्छे दाल बहादुर। अर्को रहेछ धनाधन मासु खाने मान्छे मिट होइन, मासु बहादुर। ल, यो तिनजना बहादुरहरू छन् कसो? तिनजना बहादुरहरू छन्। अब सर यो बहादुर नै चाहिँ हुन्छ कि हुँदैन भन्ने सोध्न मन लाग्यो, हुनसक्छ, मलाई यसको जेन्डरको बारेमा थाहा भएन होइन। ल, अब के भन्यो? Every two guest use a bowl of rice भनेको प्रत्येक दुईजना गेस्टले के गर्छ? दुई कचौरा, नो, एक प्लेट राइस खान्छ। बिट्विन देम एक, एभ्री टु गेस्ट, दुईजना गेस्टले, दुईजना गेस्ट, यो दुई के क्या हो? नम्बर अफ गेस्टले, दुईजना गेस्टले के गर्छ? एक प्लेट राइस खान्छ। Every three guest use a bowl of dal between them भनेको तिनजना गेस्टले के गर्छ? एक प्लेट दाल खान्छ। Then every four used a bowl of meat भनेको चारजना गेस्टले एक प्लेट के खान्छ? मासु खान्छ भनेको छ। ल, क्वेसनले भनेको यति है त। अब तल पढ्नुहोस् त, there were all together 65 dishes भनेको जम्मा प्लेट चाहिँ कति छ? 65वटा प्लेट छ होइन? 65 प्लेटको मात्र खाना पाइन्छ, 6चोटि खाना पाइन्छ भने। How many guest were present at the party? त्यसो भए त्यो पार्टीमा 65वटा प्लेट खाने चाहिँ कतिजना गेस्टहरू जम्मा भएर छन् भनेर हामीले नम्बर अफ गेस्ट निकाल्नु पर्नेछ। ल, अब नम्बर अफ गेस्ट निकाल्नु पर्नेछ भनेपछि त्यहाँ कतिजना छ गेस्ट भन्ने नै हामीलाई थाहा भएन। थाहा भयो त? भएन। कतिजना गेस्ट छ हामीलाई थाहा छैन। त्यसो भएर यस्तो केसमा हामीले यो क्वेसनलाई कुनै भेरिएबल सपोज गरेर पनि ट्याकल चाहिँ गर्छौँ, तर त्यसो गर्दा पुरै म्याथमेटिक्स हुन्छ, प्रोसेस लेन्थ हुन्छ है। त्यसो भएर यसको लागि के गर्नु पर्यो भन्दा यसलाई रेसियो बनाइदिनु पर्यो। Rice is to dal is to meat. This one is also should be in ratio. ल, मलाई भन्नुहोस् त हजुरहरूले, 2, 3 र 4 को एलसिएम कति हुन्छ? 2, 3 र 4 को एलसिएम, एलसिएम बुझ्नुहुन्छ होइन? लस भन्छ नि नेपालीमा। एलसिएम कति हुन्छ? 12 हुन्छ होइन? कि कसो? 12 हुन्छ। अब कमेन्ट गर्नु है साथी, ब्याटब्याटी कमजोर 10, 12, 14, 18 लेखौँ न यार, एउटा त मिलिहाल्छ। 12 हुन्छ। त्यसो भए हामीले के मानिदिने भन्दा जति एलसिएम आयो नि त्यतिजना गेस्ट छ भनेर मानिदिने, त्यतिजना गेस्ट छन् भनेर मानिदियो, छन् मानौँ। अब मान्न त पाइन्छ, मान्नु होइन, 12जना गेस्ट छ भनेर मैले मानिदिएँ। अब त्यसो भए 12जना गेस्ट छ भने टु गेस्ट, दुईजना गेस्टले राइस के गर्छ? खान्छ। भनेपछि यदि 12जना गेस्ट रहेछ भने कति प्लेट राइस खान्छ? अब हामीलाई प्लेट चाहियो किन भन्दा यहाँ टोटल कति छ? 65 डिसेस छ भनेको 65 प्लेट भनेको भनेपछि यो त यो 2, यो 3, यो 4 भनेको के हो? यो भनेको गेस्टको रेसियो, गेस्टको रेसियो। तपाईँहरूले बुझ्नुपर्ने कुरा यो छ। ल, यो भनेको के हो त? गेस्टको रेसियो हो। त्यसो भए यदि 12जना गेस्ट छ भन्ने हाम्रो पार्टीले सपोज गरिदियो होइन भने अब 12जना गेस्टले भात कति प्लेट खान्छ? 12 बाई 2 प्लेट खान्छ खाँदैन? किन 2 प्लेट खान्छ भन्दा प्रत्येक दुईजना गेस्टले एक प्लेट खान्छ। भनेपछि 12 बाई 2 भनेको 12 बाई 2 भनेको अब कति प्लेट खायो? यो चाहिँ के हो? यो चाहिँ बाउलको सङ्ख्या।
अथवा प्लेटको सङ्ख्या हो। भनेपछि 12 बाई 2 भनेको 6 प्लेट खाइदियो। कसले? गेस्टहरू यदि 12 जना छ भने एकजनाले दुईजनाले एक प्लेट खाने हो भने के गर्यो? उसले 6 प्लेट राइस खाइदियो। अब मिट सरी दाल कति खान्छ? 12 जना छ, एकजना तिनजनाले एक प्लेट खान्छ भनेपछि 12 बाई 3 गर्नु पर्यो, भनेपछि 4 प्लेट दाल खाइदियो। इस्टु मिट कति खान्छ? प्रत्येक 4 जना गेस्टले एक प्लेट मिट खान्छ भनेर प्रश्नले भनेको छ। भनेपछि यदि 12 जना छ भने 12 बाई 4 भनेपछि 4 3 12, 3 प्लेट चाहिँ मिट खाइदिँदैछ। यो रेसियो आएको, तर यो के हो? यो प्लेटको रेसियो। तपाईँहरूलाई रेसियो एन्ड प्रपोर्सन भन्ने च्याप्टरमा यसको बारेमा अलिक डिटेलमा पढाएको छौँ हामीले। रियलमा के छ, रेसियोमा के छ, कसरी सल्भ गर्ने भन्ने बारेमा। यदि तपाईँहरूलाई याद छैन भने के गर्नु पर्यो? अगाडि जानु पर्यो टेलिग्राम ग्रुपमा, त्यहाँ भिडियो छ, भिडियो हेर्नु पर्यो है त। ल, अब यो 65वटा डिसेस भनेको टोटल नम्बर अफ प्लेट भनेर दिएको हो प्रश्नले। अनि हजुरको यहाँ 6:4:3 भनेको पनि नम्बर अफ प्लेट नै हो, तर फरक के हो भन्दा यो 6:4:3 भनेको चाहिँ रेसियोमा दिएको, यो 65 भन्ने जात चाहिँ कहाँ दिएको? रियलमा दिएको। अब हामीले के गर्नु पर्यो? रियललाई रेसियो, रेसियोलाई रियल बनाउनु पर्यो। यो 65 भनेको जम्मा प्लेटको सङ्ख्या हो। के दिएको? जम्मा प्लेटको सङ्ख्या, जम्मा प्लेटको सङ्ख्या दिएको। यदि हजुरलाई रियलमा प्लेटको सङ्ख्या दिएको छ भने रेसियोको पनि के निकाल्ने? रेसियो पनि के निकाल्ने? जम्मा प्लेटको सङ्ख्या निकाल्ने। के निकाल्ने भन्नुहोस् त? जम्मा प्लेटको सङ्ख्या निकाल्ने। जोड्नुहोस्, 6 4 10, 3 13 आयो कि नै? रेसियोको सम 13, तर रियलमा कति हुनुपर्छ? 65। अब कतिले मल्टिप्लाई गर्यो भने 65 हुन्छ भन्नुहोस् त? 13लाई कतिले मल्टिप्लाई गर्यो भने 65 हुन्छ? 13 पञ्चे 65 भनेर पढ्नु भएको छ होइन? 5ले मल्टिप्लाई गर्नुपर्छ। यता 5ले मल्टिप्लाई गरे त संसारभरि 5ले मल्टिप्लाई गर्यो। तर तपाईँहरूले के कुरा याद गर्नु पर्यो भन्दा अघि हामीले गेस्ट कतिजना माने? 12 जना गेस्ट मानेको, मानेको 12 जना, तर रियलमा 12 जना भन्ने त कहीँ लेखेको छैन। रियलमा गेस्ट कति छ भनेर निकाल्नु पर्यो। यदि प्लेटको सङ्ख्यालाई 5ले मल्टिप्लाई गर्दाखेरि रियल आउँछ भने त्यही 5ले मल्टिप्लाई गर्दाखेरि गेस्टको रियल सङ्ख्या आउँछ। हामीले मानेको 12, तर के छ? 5 जना। मल्टिप्लाई गर्नु 12 पञ्चे कति? 60। त्यसो भने हामीसँग कतिजना गेस्ट? 60 जना गेस्ट। कुरा बुझ्नुभयो नि? कुरा बुझ्नु भएको छ कि छैन साथीहरू? च्याट बक्समा लेख्नुहोस् त, च्याट बक्समा लेख्नु। Yes sir, yes, okay, फटाफट कमेन्ट गर्नु है। गिभ्स हाफ अफ the यो कोइन्स लेखेको ल, टाइप मिस्टेक भयो। Half of the coins, COIN, yes, half of the coins and two more to B. B gives half of the coin and two more. C give half of the coin and two more to D. Then the number of coins D has now is smallest two digit number. D सँग हुने coin कति हुन्छ? Smallest two digit number हुन्छ। ल मलाई भन्नुहोस् त, smallest two digit number भनेको कुन हो? Two digit number, smallest two digit number भनेको कति हुन्छ भन्नुहोस् त? स्मलेस्ट टु डिजिट नम्बर भनेको 10 हो कि? टु डिजिट नम्बर भनेको 9 भन्दा माथिको सङ्ख्या हो। 10, 11, 12, 13, 14, 15, टु डिजिट नम्बर हो जसमा दुईवटा डिजिटको प्रयोग हुन्छ। अब 0, 1, 2, 3मा दुईवटा डिजिट त हुँदैन होला, एक एकवटा हुन्छ। त्यसो भए 10 चाहिँ स्मलेस्ट के हो? Two digit number. 10 के हो? स्मलेस्ट टु डिजिट नम्बर हो। ल, अब 10 स्मलेस्ट टु डिजिट नम्बर हो भनेपछि यहाँ प्रश्न बुझ्नुहोस् ल। D has now is the smallest two digit number. D सँग के छ? स्मलेस्ट टु डिजिट नम्बर छ। कोसँग? D सँग। ल, त्यसो भए A, B, C र D भनेको डीसँग भएको नम्बर अफ कोइन्स भनेको 10। How many coins does A have in the beginning भनेको छ। त्यसो भए सुरुमा एसँग कतिवटा कोइन छ भनेर सोध्यो कि हो। त्यसो भए अब पछाडिबाट गर्दै भने बीसँग कतिवटा कोइन छ? 10वटा कोइन छ। अब त्यहाँभन्दा माथि पढ्नुहोस् त। C gives half of the coin and two more हो। सीले डीलाई के गर्छ? हाफ अफ the coin दिन्छ एन्ड टु मोर भनेको दुईवटा थपेर दिन्छ भनेपछि 10 थपेर दिन्छ भने चाहिँ ब्याक आउँदा के गर्नु? घटाउनु पऱ्यो कि पऱ्यो? 10मा 2 घटाउँदा 8 हो। हाफ दिन्छ भने चाहिँ 8को डबल कति भयो? 16। भनेपछि सीसँग कति छ? 16 छ। हो कि हो? सीसँग कति छ? 16। सीसँग कति छ? 16 छ हो। भन्नुहोस् त के भनिरहेको छ question? C gives half of the coin and two more, half दिन्छ एन्ड दुईटा बढी दिन्छ भन्ने कुरालाई यसको रिभर्स गर्दा के हुन्छ? दुईटा घटाउनु पर्यो अनि डबल गर्नु पर्यो कि हो। 16 छ हो। अब 16 घटाएपछि 16मा 2 घटाउँदा कति? 14। 14को डबल कति? 28। बीसँग 28वटा छ। अब 2 घटाउनु पऱ्यो फेरि। 28 माइनस 2 भनेको 26। 26को डबल कति? 52। भनेपछि एसँग कतिवटा रहेछ? एसँग 52वटा कोइन छ इङ्ग्लिसमा। कुरा बुझ्नुभयो? च्याट बक्समा लेख्नुहोस् नबुझ्नु। लेखौँ है सर, केही छ? हामीले के गर्यो? ब्याकबाट गर्यो। किन भन्दा डीको भ्यालु थाहा भयो नि त, त्यसो भएर हामीलाई सजिलो हुन्छ। तर यहाँ अगाडि के भनेको छ भने he gives half of the coin and two more भनेको दुईटा हाफ दिने, त्यसपछि के गर्ने? दुईटा बढी दिने अगाडिबाट जाँदाखेरि। अब लास्टबाट क्यालकुलेसन गर्दै आउँदा के गर्नु पऱ्यो? उल्टो हुनु पऱ्यो कि पऱ्यो? दुईटा बढी दुईटा घटाउनु पऱ्यो अनि त्यसको हाफ भन्दा के गर्नु पऱ्यो? त्यो आएको भ्यालु डबल गर्दैन। अब डीसँग चाहिँ स्मलेस्ट टु डिजिट नम्बर छ 10। 10मा 2 घटाउँदाखेरि आउँछ 8। अब 8को डबल गर्दा 16। फेरि सीले के गर्छ? दुईटा मोर दिन्छ भने चाहिँ माइनस 2 गर्नु पऱ्यो, 14 भयो। 14को डबल के भयो त? 28। फेरि 28मा के हो? यसमा दुईटा दिन्छ भनेपछि मोर भन्छ पछाडिबाट त घटाउनु पऱ्यो। 28 माइनस 2 भनेको 26। 26को डबल के हो त? 52। त्यसो एसँग इनिसियल कति रहेछ? 52वटा रहेछ भनेर टिक लगाउने। एकचोटि भने अझै भन्नुपर्छ भन्नुहोस् त। He gives half of the coins and two more to B भनेको एले चाहिँ बीलाई के गर्छ? एले बीलाई दिँदाखेरि कोइनको हाफ दिन्छ र दुईटा प्लस गरेर दिन्छ। अब एले बीलाई दिँदा, अब बीले एलाई दिँदा कस्तो गर्नुपर्छ? जस्तो अब यसरी बुझौँ, यदि एले बीलाई सपोज के गर्यो, 50 रुपियाँ दिनु छ भने कसरी दियो? एसँग 50 रुपियाँ सपोज दियो अनि भने के गर्नु पर्यो? 50को आधा दिनु पर्यो र प्लस के गरेर दिनु पर्यो? 2 गरेर दिनु पर्यो। 50 एसँग 50 रुपियाँ छ। अब बीलाई दिँदा के गर्नु पर्यो? 50को आधा भनेको 25 दिनु पर्यो अनि प्लस 2 भनेको 27 दिनु। एले बीलाई कति रुपियाँ दियो? 27 दियो। अब बीले एलाई दिने बेला कसरी दिनुपर्छ? 27 दिने हो नि त। बीसँग भएको पैसाको के गर्नु पर्यो? 2 घटाउनु पर्यो। 27 माइनस 2 भनेको कति? 25। अनि 25को डबल भनेको कति? 50। 50 पाए पाएन? यसमा भएको पैसा आयो क्या? आयो। त्यो रिभर्स गर्दाखेरि के गर्नु पर्यो? 2 घटाएर मोर भने चाहिँ यहाँ दिँदाखेरि पहिला घटाउनु पर्यो अनि हाफ दिन्छ भने डबल गर्नु। त्यसो हुँदाखेरि एबिसिडी भन्ने तिनजना साथीहरू छ। अब डीसँग हुने पैसा कस्तो हो अरे? डीसँग हुने पैसा चाहिँ स्मलेस्ट टु डिजिट नम्बर हो। अब स्मलेस्ट टु डिजिट नम्बर भनेको त 10 हो, भनेपछि डीसँग 10वटा कोइन छ कि। अब डीले सीलाई दिनु पऱ्यो भने के गर्नु पऱ्यो? दुईवटा घटाउनु पऱ्यो, 8 आउँछ र यसको डबल दिनु पऱ्यो, 8 दुना 16 दिनु पऱ्यो होइन। अब सीसँग 16वटा कोइन रहेछ। अब सीले बीलाई दिने बेला के गर्नु पऱ्यो? दुईवटा घटाउनु पऱ्यो, कति भयो? 14 भयो। अनि यसको डबल गर्नु 28वटा छ। अब फेरि के गर्नु पऱ्यो?
सीले बीले एलाई दिने बेलामा पहिला 2 घटाउनु पर्यो, 2 मोर दिन्छ भनेको छ नि त, 26 हुने भयो, अनि यसको डबल गर्नु 52। अब अगाडिबाट गर्न जानुहोस् त, त्यही आउँछ आउँदैन। एसँग 52वटा छ, यसले के गर्नु पर्यो? 52को हाफ दिनु। 52को हाफ कति? 25 दुना 50, 26 हो कि कति हो? 25 दुना 50 अनि 52 भनेको कति भयो त? 26। 26 माइनस 2 दिनु, 26 माइनस 2 भने कति दियो? ए सरी, प्लस गर्नु पऱ्यो, 26 प्लस, किन अगाडि त मोर भनेको छ नि त, अगाडिबाट जाँदाखेरि चाहिँ यदि एसँग 52 10 प्राय लाइन हुन्छ, एसँग 52वटा छ मान्ने, 68वटा छ मान्ने, 76 मान्ने, 60 मान्ने गर्दा चाहिँ टाइम बढी कन्ज्युम हुन्छ होइन। अब हामीले गरेको मिल्छ मिल्दैन भनेर चेक गर्नु पर्यो, त्यसरी गर्दा हुन्छ। एसँग 52 छ, यसले बिलाई दिँदा के दिने हो? पहिला हाफ दिने, 52को आधा कति? 52को आधा 26, दुईवटा मोर 2 मोर भनेको छ कि छैन? प्लस 2 गर्नु 28 पायो कि पाएन? अब फेरि बिलिसलाई दिँदा के गर्नु? 28को आधा, 28को आधा 14, दुईवटा मोर गर्ने भनेपछि 2 प्लस गर्दा 16 पायो कि पाएन? सीले दिँदा के गर्नु? 16को आधा 8, दुईवटा मोर गर्ने भनेको प्लस 2 गरेर 10 पायो। यस्तो कुरा बुझ्नुभयो? ल कुरा बुझ्नु भएको छ कि छैन? अब यो धेरै छ क्वेसनहरू, त्यसको कारण त नेक्स्ट डे क्लासमा फेरि हामी के गर्छौँ, डिस्कस गर्छौँ। अहिले यसरी पढ्दै जानुहोस्। अब यो अर्थमेटिकल रिजनिङ अलिक दिमाग लगाउनुपर्छ होइन। अब क्वेसनले भन्ने कुरा के हो भने चाहिँ हामीलाई अलिकति बुझ्नुपर्छ, त्यसको लागि टाइम लगे पनि क्वेसन पढ्नुपर्छ होइन। अब क्वेसनमा त अलिकति टाइपिङ मिस्टेक भयो भने क्वेसनको आन्सर आउँदैन होइन। अब एउटा कोडले भन्ने कुरा पनि हामीले राम्रोसँग क्लियरली बुझेन भने आन्सर आउँदैन। त्यसो भएको कारणले एकदम बढी प्र्याक्टिस गर्नुपर्छ अर्थमेटिकल रिजनिङ है। ल आज यति गरौँ, यो अझै पढ्ने भन्नुहोस् त। Thank you everyone and good time.